ल साथीहरू, अब यो मैले भनिसकेँ, तपाईँको खरिदारको तयारी गर्दा तपाईँको सङ्घको खरिदार होस्, प्रदेशको खरिदार होस् हैन, अथवा तपाईँहरूको ब्याङ्कतिरको तपाईँको तयारीलाई चाहिँ जसको लेख्ने पत्रमा गणित छ सबैलाई चाहिँ के हुन्छ त यो क्लास बहुत उपयोगी हुनेछ है, र मैले सिकाउने टेक्निकहरू बहुत हेल्पफुल हुनेछन् है। ल ओके, त्यसो भए यो क्लास सुरु गर्दै गर्दाखेरि अब हामी कसरी गर्छौँ त हैन, एउटा कुरा चाहिँ पहिला इक्जाम्पल जस्तोबाट चाहिँ हामी सुरु गरौँ है त। ल मानौ यसमा एले के गर्छ, एले एक काम, कुनै कामलाई चाहिँ हामीले एक काम माग्छौँ, युनिटरी भनेको एक हैन। मानौ एले एक काम कति दिनमा गर्छ, एक्स दिनमा गर्छ है। मानौ एले एक काम के गर्छ, एक्स दिनमा गर्छ। हेर्नुहोस् है, मानौ एले एक काम के गर्छ, एक्स दिनमा गर्छ। त्यसो भए अब एले एक दिनमा कति काम गर्छ भन्नुहोस् त। देयरफोर यदि एक्स दिनमा एक काम गर्छ भने एले एक दिनमा के गर्छ, एक काम हुने एक्स काम गर्छ है। ठिक छ, यो कुरा बुझ्नुहुन्छ नि हैन। मानौ एले एक दिनमा, हेर्नुहोस् त, मानौ एले के त एक काम एक्स दिनमा गर्छ भने एले एक दिनमा गर्ने काम कति हो, एक काम हुने एक्स हो है। ल खरिदारको लागि कति राम काम के भन्नुभएको अलिक बुझेन राजकिशोर यादवजी है। ल हेर्नुहोस् त, त्यसो भए एले एक दिनमा के गर्छ, एक काम हुने एक्स काम गर्छ। ल अब पुरा काम सकाउन लाग्ने समय, पुरा काम सकाउन लाग्ने समय निकाल्नु पर्यो भने हामी के गर्छौँ, पुरा काम सकाउन लाग्ने समय निकाल्नु पर्यो भने है, जोसुकैले गरोस्, एले गरोस्, बीले गरोस्, रामले गरोस्, श्यामले गरोस्, पुरा काम गर्न के त पुरा काम सकाउन लाग्ने समय निकाल्नु पर्यो भने हामी के गर्छौँ, एकलाई के गर्छौँ त, पुरा काम त एक हो नि त होइन, यसलाई के गर्छौँ, एक दिनको कामले भाग गर्छौँ है। एकलाई के गर्छौँ, एक दिनको कामले भाग गर्यो भने है के भयो त, यदि एक भनेको पुरा काम हो, यो पुरा कामलाई एक दिनको कामले तपाईँले भाग गर्नुभयो भने के आउँछ, पुरै काम सिद्ध्याउन अथवा पुरै काम सकाउन लाग्ने समय आउँछ। जस्तो उदाहरणका लागि मानौ तपाईँले के गर्नु छ, 10वटा लड्डु खानु छ, हेर्नुहोस् त, मानौ तपाईँले 10वटा लड्डु खानुहुन्छ, तपाईँ एक दिनमा 2वटा लड्डु खानुहुन्छ भने त्यो पुरा काम गर्न 10वटा लड्डु खान कति समय लाग्छ भन्दा त्यो पुरा काम 10लाई के गर्नुहुन्छ, एक दिनमा खाने 2टा लड्डुले भाग गर्यो भने 5 दिनमा खाइन्छ भनेको नि त, त्यस्तै हो है। त्यही भएर पुरा काम सकाउन लाग्ने समय भनेको एकलाई एक दिनको कामले भाग गर्दा आउँछ। ठिक छ, यहाँसम्म क्लियर भयो? ल कमेन्टमा लेख्नु त, यो एकदम बेसिक कुरा हो है, एकदम बेसिक कुरा हो जुन तपाईँहरू सबैलाई थाहा छ भन्ने कुरा पनि मलाई थाहा छ, तैपनि मैले के गरेको छु, अलिकति तपाईँलाई सहज होस् भनेर एक्सप्लेन गर्नु प्रयास गरेको छु। यति कुरा क्लियर छ है। ओके ल, त्यसो भए यो क्वेसन गरौँ है त। ल अब हामी यो क्वेसन गरौँ है। ल हेर्नुहोस् त, क्वेसन कस्तो छ भन्दा एले एउटा काम 40 दिनमा गर्न सक्छ र बीले सोही काम 50 दिनमा गर्न सक्छ। उनीहरूले 5 दिनसम्म सँगै काम गरे र त्यसपछि बीले काम छोड्यो, बाँकी काम एले कति दिनमा गर्छ? जस्तो एले 10 दिनमा गर्छ, बीले 15 दिनमा गर्छ, ए र बी मिलेर कति दिनमा गर्छन् भन्नेवाला टु सिम्पल मोडल हो, त्यस्तो मैले राखिनँ यहाँनिर है त। ल सल्युसन गरौँ है त। अब यसको तपाईँलाई म एउटा डायग्राम मेथड सिकाउँदैछु जुन एकदम युजफुल हुन्छ है। ल ओके, त्यसो भए एले 40 दिनमा है, एले के गर्छ, 40 दिनमा एक काम गर्छ है। एले 40 दिनमा एक काम गर्छ, देयरफोर एले एक दिनमा, हेर्नुहोस् है, देयरफोर एले एक दिनमा कति काम गर्छ, एक काम हुने 40 काम गर्छ है। देयरफोर एले एक दिनमा कति काम गर्छ, एक काम हुने 40 काम गर्छ। ठिक छ, त्यसै गरी हेर्नुहोस् अब बीले सोही काम भनेको त्यही काम नै हो, जसले गरे पनि गर्ने काम सेम हुन्छ। भनेपछि बीले हेर्नुहोस् त, बीले के गर्छ, 50 दिनमा एक काम गर्छ है। बीले 50 दिनमा के गर्छ, एक काम गर्छ। ठिक छ, बीले 50 दिनमा के गर्छ, एक काम गर्छ। देयरफोर बीले देयरफोर बीले एक दिनमा है, देयरफोर बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 50 काम गर्छ है। एकका मुनि के गर्छ? 50 काम गर्छ। यो त गिभनै भइहाल्यो, यो गाह्रो कुरा छैन, यो सबैले लेख्छ। ल अब हेर्नु, यो क्वेसनले दिएको कुरालाई म एउटा चित्रमा उतार्न सिकाउँछु तपाईँलाई है। जस्तो मानौ यो पोइन्टबाट काम सुरु भयो, यो पोइन्टमा गएर काम टुङ्ग्यो, ठिक छ। अनि के हुन्छ, उनीहरूले 5 दिनसम्म सँगै काम गरे, सुन्नु है, उनीहरूले 5 दिनसम्म सँगै काम गरे भन्नु मतलब काम सुरु गर्दा ए र बी सँगै थिए, काम सुरु गर्दा ए र बी सँगै थिए। के गरे उनीहरूले 5 दिनसम्म, हेर्नु है, उनीहरूले के गरे 5 दिनसम्म के गरे सँगै काम गरे। त्यसपछि बीले काम छोड्यो, त्यसपछि बीले काम छोड्यो, अर्थात् योभन्दा उता काम गर्न बी आएन। यसको मतलब योभन्दा उता अब कसले काम कन्टिन्यू राख्छ त? एले कन्टिन्यू राख्छ है। अब यो डायग्राम अब तपाईँलाई के सोधेको छ हेर्नु त, अब बाँकी काम एले कति दिनमा पुरा गर्ला भनेको छ। त्यसो अब के गरौँ भन्दाखेरि मानौ अब हामीलाई बाँकी काम पुरा गर्नको समय सोधेको छ, त्यही भएर यो बाँकी काम यसलाई पुरा गर्न एक्स दिन लाग्छ भनेर मानिदिउँ कि बाँकी काम पुरा गर्न यसलाई एक्स दिन लाग्छ भनेर मानौ है। मानौ बाँकी काम, मानौ बाँकी काम पुरा गर्न है, मानौ बाँकी काम पुरा गर्न है, मानौ बाँकी काम पुरा गर्न एलाई कति दिन लाग्छ, एलाई कति दिन लाग्छ भन्दा एक्स दिन लाग्छ है। मानौ बाँकी काम पुरा गर्न एलाई कति दिन लाग्छ त? एक्स दिन लाग्छ। त्यसो अब हेर्नुहोस्, अब यहाँ ए लेख्नुहोस्, यहाँ बी लेख्नुहोस्, ठिक छ। अब काम गरेको दिन है, कसले कति दिन काम गर्यो त्यो लेख्ने है। म एकदम बेस्ट टेक्निक सिकाउँदैछु है, यो बहुत इफेक्टिभ टेक्निक हो, धेरै लामो नगरिकन के त राइट एन्सर निकाल्न र बुझ्न पनि सहज हुने टेक्निक हो है। काम गरेको दिन है र गरेको काम, यो दुईटा कुरा लेख्छौँ हामी है। काम गरेको दिन र गरेको काम लेख्छौँ, कसको? ए र बी को। ल अब राम्रोसँग हेर्नु त, यो चित्र हेरेर भन्नु त एले कति दिन काम गर्यो, यहाँ हेर्नु त, ए त यो सुरुवातमा यहाँदेखि यहाँसम्म 5 दिन पनि एले गरेकै छ, योभन्दा उता बाँकी रहेको काम एक्स दिनमा पनि गरेकै छ। भनेपछि एले के गर्यो भन्दाखेरि 5 प्लस एक्स दिन काम गर्यो। बीले कति दिन काम गर्यो भन्दा यो ठाउँमा बी छ त छैन, बी त यतिमा मात्रै छ, भनेपछि बीले कति दिन काम गर्यो? 5 दिन काम गर्यो। यो लेखेको मेन बुझ्नु पर्यो। ल तपाईँहरूले मलाई भन्नुहोस् त, यो लेखेको बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् ल कमेन्टमा। यो लेखेको बुझियो या बुझिएन छिटो भन्नुहोस् त ल च्याटमा फटाफट भन्नुहोस्। यो लेखेको तपाईँले बुझ्नुभयो या बुझ्नु भएन? ल ल ल च्याटमा लेखिहाल्नुहोस् फटाफट है साथीहरू, एकदम क्विक क्विक। यति लेखेको बुझ्नुभयो? ल ओके। त्यसो अब हेर्नु है त, अब यहाँ राम्रोसँग हेर्नु, एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा कति काम गर्छ? एकका मुनि 40 काम गर्छ हो। एले एक दिनमा एकका मुनि 40 काम गर्छ भने एले यो 5 प्लस एक्स डेज काम गर्दा के त एकका मुनि 40 इन्टु 5 प्लस एक्स यति काम गर्छ, ठिक छ। बीले एक दिनमा कति काम गर्छ हेर्नुहोस् त, बीले एक दिनमा एकका मुनि 50 काम गर्छ भने बीले कति दिनमा 5 दिन काम गर्दा एकका मुनि 50 इन्टु 5 काम गर्छ कि गर्दैन? अब एक दिनमा के गर्छ, दुईटा लड्डु खान्छ भने 5 दिनमा कतिवटा भन्दा 5 इन्टु एक दिनमा खाएको लड्डु लेख्ने होइन र। त्यही भएर हेर्नुहोस् त, यदि हेर्नुहोस् त एले एक दिनमा एकका मुनि 40 काम गर्छ भने एले 5 प्लस एक्स दिनमा 5 प्लस एक्सका मुनि 40 काम गर्छ। अनि बीले एक दिनमा एकका मुनि 50 काम गर्छ भने बीले एक दिनमा हेर्नुहोस् त बीले 5 दिन काम गरेको छ नि त, 5 दिनमा एकका मुनि 50 इन्टु 5 काम गर्छ। यो लेखेको बुझ्नुहुन्छ? ल अब हेर्नुहोस् त तपाईँले के बुझ्ने भने ए र बी मिलेर गरेको जम्मा काम त कति हो भन्नुहोस् त। एले जति दिन काम गर्यो बीले जति दिन काम गर्यो त्यो मिलाएर त उनीहरूले जम्मा काम त कति गरेको, एक गरेको हो कि हो? जम्मा काम त उनीहरूले कति गरेको, एक गरेको। This implies, अब हेर्नुहोस्, अब एले कति दिन काम गरेको छ हेर्नुहोस् त, एले 5 प्लस एक्स दिन काम गर्दा एकका मुनि 40 इन्टु 5 प्लस एक्स भनेको 5 प्लस एक्सका मुनि के गरेको छ, 40 काम एले गरेको छ, प्लस बीले कति काम गरेको छ, 5 का मुनि 50 काम गरेको छ होइन। बीले के गरेको छ त भन्दा 5 का मुनि 50 काम गरेको छ। यो भनेको के हो त, एक, ठिक छ। र 5 एकान 5, 5 दशम 50 हो। This implies अब हामी के लेख्न सक्छौँ त, 5 प्लस एक्सका मुनि 40 इक्वल्स टु यो 1/10 उता गएर घट्यो, 1 माइनस 1/10। यो 1 माइनस 1/10 भनेको कति हुन्छ भन्नुहोस् त। अब this implies यो 5 प्लस एक्सका मुनि 40 भयो इक्वल टु यसको पनि त 1 छ, 1 र 10 को लस, 1 र 10 को लस कति हुन्छ? 10 हुन्छ। 1ले 10लाई 10बाट काट्छ, 10 इन्टु 1 भनेको 10 माइनस 10ले 10लाई एकपटक, 1 इन्टु 1 भनेको 1, 10 माइनस 1 भनेको हेर्नुहोस् त यो भनेको 9 का मुनि के भयो? 10 भयो। ठिक छ, यो 0 यो 0 काटिदिनुहोस्। This implies अब 5 प्लस एक्स इक्वल्स टु यो 4 इन्टु 9 भयो, 4 इन्टु 9 भनेको 36 भयो। यसको मतलब यहाँबाट एक्सको भ्यालु कति आउँछ भन्दा 36 माइनस 5 आउँछ है। देयरफोर यो भनेको एक्सको भ्यालु कति भयो? 31 भयो। ल अब तपाईँले एले हेर्नुहोस् त बाँकी काम एले कति दिनमा पुरा गर्ला भनेको छ। बाँकी काम एले हामीले के मानेको छौँ? एक्स दिनमा पुरा गर्छ भनेको छौँ। यसको मतलब अतः बाँकी काम है, अतः बाँकी काम एले है, अतः बाँकी काम एले है, बाँकी काम एले के गर्छ? 31 दिनमा है, बाँकी काम एले के गर्छ? 31 दिनमा चाहिँ के गर्छ? पुरा गर्छ भनेर तपाईँले यति लेख्नुभयो भने 5 नम्बर मस्तसँगले पाक्यो। ल ठिक छ, बुझ्यो कि बुझिएन? ल कमेन्टमा लेख्नुहोस् है फटाफट, बुझ्यो या बुझिएन? ल फटाफट भन्नुहोस् त। ल च्याटमा फटाफट सबै लेखिहाल्नु, बुझ्नुभयो या बुझ्नु भएन, केही डाउट छ भने सोध्नुहोस् है। कसैलाई कहीँ पनि केही समस्या छ भने please let me know in the comment section, comment गरेर भन्नुहोस्। भयो। ल यो पक्कै पनि तपाईँहरूले बुझ्नुभयो, यो गाह्रो थिएन। ल अर्को प्रश्नतर्फ हामी अगाडि बढ्छौँ है। ल नेक्स्ट क्वेसन हेर्नु। ल ए र बीले एक्लै काम गर्दा एउटा काम क्रमशः 8 दिन र 12 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले सँगै काम गर्न सुरु गरे तर काम सकिनुभन्दा 2 दिन पहिले एले काम छोड्यो। काम सकिनुभन्दा 2 दिन पहिले के गर्यो? एले काम छोड्यो। उक्त काम कति दिनमा पुरा भयो भन्छ। ल त्यसो अब हेर्नुहोस् है त, एले 8 दिनमा एक काम गर्छ है। एले के गर्छ? 8 दिनमा एक काम गर्छ। एले 8 दिनमा एक काम गर्छ। देयरफोर एले एक दिनमा है, देयरफोर एले एक दिनमा कति काम गर्छ? 1 का मुनि 8 काम गर्छ। यो लेखेको बुझिहाल्नुहुन्छ हैन, यो त गिभनै भइहाल्यो। त्यसै गरी बीले के गर्छ हेर्नुहोस् त, बीले 12 दिनमा एक काम गर्छ है। बीले 12 दिनमा के गर्छ? एक काम गर्छ। सुन्नुहोस् है, बीले 12 दिनमा के गर्छ? एक काम गर्छ। देयरफोर बीले एक दिनमा है, देयरफोर बीले एक दिनमा कति काम गर्छ भन्दा 1 का मुनि 12 काम गर्छ। यो लेखेको दुनियाँको हर कोहीले बुझ्छ, यो गाह्रो कुरो हुँदै होइन है। ल उनीहरू सँगै काम गर्न सुरु गर्छन् है, उनीहरू सँगै काम गर्न सुरु गर्छन्, अर्थात् काम सुरु गर्दा ए र बी सँगै थिए है, काम सुरु गर्दा ए र बी सँगै थिए, उनीहरू सँगै काम गर्न सुरु गर्छन् तर काम सकिनुभन्दा 2 दिन पहिले एले काम छोड्छ। ल मानौ यहाँनिर चाहिँ काम सकिन्थ्यो भने योभन्दा कति दिन पहिला? 2 दिन पहिला है, योभन्दा कति दिन पहिला? 2 दिन पहिला चाहिँ कसले काम छोड्छ? एले काम छोड्छ। हेर्नु है के भन्छ, काम सुरु गर्दा ए र बी सँगै थिए, मानौ यो पोइन्टमा काम सकियो भने काम सकिनुभन्दा 2 दिन पहिला नै एले छोड्छ भन्नुको मतलब अन्तिमको 2 दिन कसले काम गर्यो होला भन्नुहोस् त? अन्तिमको 2 दिन चाहिँ कसले काम गर्यो होला त? यो बीले काम गर्यो होला। अब हेर्नुहोस् उक्त काम कति दिनमा पुरा भयो भन्छ। ल अब तपाईँले लेख्न सक्नुहुन्छ उक्त काम कति दिनमा पुरा भयो भन्दै गर्दाखेरि है, उक्त काम कति दिनमा पुरा भयो भन्दै गर्दा एक्स दिन मानौँ है। ओके, यो डायग्रामलाई म अलिकति तल बनाउँछु र थोरै यहाँ हेर्नु है त, पहिला डायग्राम बनाउने अनि केलाई एक्सलेट गर्ने भन्ने कुरा त्यसपछि डिसाइड गर्ने क्या। जस्तो हेर्नु है त, दुईजना सँगै मिलेर काम सुरु गर्छन्। काम सुरु गर्दा ए र बी सँगै थिए, उनीहरूले सँगै कति दिन काम गरे थाहा छैन। यो पोइन्टमा काम सकियो भने काम सकिनुभन्दा हेर्नु है, काम सकिनुभन्दा 2 दिन पहिला नै, काम सकिनुभन्दा 2 दिन पहिला नै कसले छोड्छ? एले छोड्छ। यसको मतलब अन्तिमको 2 दिन कसले काम गर्यो त? अन्तिमको 2 दिन चाहिँ कसले काम गर्यो त भन्दाखेरि बीले काम गर्यो। ठिक छ। अब हामीलाई सोधेको के छ? उक्त काम कति दिनमा पुरा भयो भनेको छ। अब हेर्नुहोस्, तपाईँले दुईटा कुरालाई एक्सलेट गर्न सक्नुहुन्छ। ए र बी सँगै मिलेर एक्स दिन काम गरे भनेर पनि लेट गर्न सक्नुहुन्छ, अथवा त्यो लेट गर्नुको सट्टा पुरा काम हेर्नुहोस् त, उक्त काम कति दिनमा पुरा भयो भनेको छ नि त। उक्त काम कति दिनमा पुरा भयो भन्दा पुरा काम जे सोधेको छ त्यसैलाई एक्स मानिदिउँ है। भनेपछि अब मानौ के त उक्त काम, मानौ उक्त काम के भयो त भन्दा एक्स दिनमा पुरा भयो है। मानौ उक्त काम चाहिँ के भयो त भन्दाखेरि साथीहरू एक्स दिनमा पुरा भयो है। मानौ उक्त काम चाहिँ के भयो त भन्दाखेरि एक्स दिनमा पुरा भयो। त्यसो अब हेर्नु है त राम्रोसँग। अब तपाईँले के बुझ्नु पर्यो भने है, मानौ उक्त काम चाहिँ के भयो त भन्दाखेरि एक्स दिनमा पुरा भयो। ल, यो डायग्राम बुझिहाल्नुभयो है, यो डायग्राम तपाईँले बुझिहाल्नुभयो। ल, उक्त काम एक्स दिनमा पुरा भयो भन्ने मतलब यहाँदेखि लिएर चट्टसँगले है, यहाँदेखि लिएर चट्टसँगले यहाँसम्मै जाँदाखेरि कति दिन लाग्यो त काम गर्न? एक्स दिन भनेको नि त। त्यसो अब हेर्नु है त, अब कसले कति दिन काम गरे? एउटा हाम्रो ए छ, अर्को हाम्रो बी छ है। अब काम गरेको दिन एउटा लेख्ने के त, काम गरेको दिन एउटा तपाईँले के लेख्नुहुन्छ? काम गरेको दिन लेख्नुहुन्छ, ठिक छ। अर्को के लेख्नुहुन्छ त तपाईँले भन्दाखेरि गरेको काम लेख्नुहुन्छ है। अर्को तपाईँले के लेख्नुहुन्छ त? गरेको काम लेख्नुहुन्छ। ल, अब तपाईँले यो चित्र हेरेर भन्नु त मलाई एले कति दिन काम गर्यो होला? ल फटाफट चित्र हेरेर भन्नु त। ल, चित्र हेरेर चित्रमै सबै कुरा क्लियर छ है, चित्रमै सबै कुरा क्लियर छ। तपाईँले मलाई भन्नु पर्यो यहाँनिर एले कति दिन काम गरेछ त। ल राम्रोसँग हेर्नु है, ए हेर्नुहोस् त काम गर्दा यहाँदेखि यहाँसम्म छ, हो यहाँदेखि यहाँसम्म छ, यहाँदेखि यहाँसम्म गरेको एक्स दिन हुन्थ्यो। एक्स दिन मध्ये 2 दिन चाहिँ ए छैन नि त, अर्थात् एले कति दिन काम गर्यो? एक्स माइनस 2 दिन काम गर्यो। हेर्नुहोस् है राम्रोसँग, यहाँदेखि यहाँसम्म काम गर्दा एक्स दिन लाग्ने हो। एक्स दिन मध्ये अन्तिमको 2 दिन बीले गरेको छ, अर्थात् एले जुन यहाँदेखि यहाँसम्म गर्यो यो भनेको एक्स माइनस 2 दिन हो। बीले कति दिन काम गर्यो त? बीले कति दिन काम गर्यो भन्दा हेर्नुहोस् त, बी त काम सुरु हुँदादेखि अन्तिमसम्मै छ, अर्थात् पुराका पुरा एक्स दिन चाहिँ कसले काम गर्यो त? बीले काम गर्यो। ल यो लेखेको बुझ्यो कि बुझेन भन्नुहोस् त? पुराका पुरा एक्स दिन चाहिँ बीले काम गर्यो। ल अब मलाई भन्नु एले एक दिनमा कति काम गर्छ? हेर्नुहोस् त, एले एक दिनमा कति काम गर्छ? एकका मुनि 8 काम गर्छ। एले एक दिनमा एकका मुनि 8 काम गर्छ भने एले एक्स माइनस 2 दिन काम गर्दा एकका मुनि 8 इन्टु एक्स माइनस 2 काम गर्छ। बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 12 काम गर्छ। बीले एक दिनमा एकका मुनि 12 काम गर्छ भने बीले एक्स दिनमा कति काम गर्छ? एकका मुनि 12 इन्टु के त? एकका मुनि 12 इन्टु के त? एक्स काम गर्छ। ठिक छ। ल अब तपाईँले के बुझ्ने भने जम्मा काम भनेको कति हो? एक हो है। अब तपाईँलाई के थाहा छ त भन्दाखेरि जम्मा काम भनेको एक हो है। यहाँ त ए र बी बाहेक अरूले काम गरेको छ त? भन्नुहोस् त, ए र बी बाहेक अरू कसैले काम गरेको छ त? छैन। भनेपछि एले कति काम गर्यो त भन्दा एले एक्स माइनस 2 का मुनि 8 काम गर्यो। This implies ए को भागको काम भनेको कति? एक्स माइनस 2 का मुनि 8 प्लस अब बी को भागको काम कति भन्दाखेरि एक्स का मुनि कति? 12। अब ए को काम र बी को काम जोड्दा त ए को एउटा काम भएको। ओके, this implies अब हेर्नुहोस् 8 र 12 को एलसिएम कति? 8 र 12 को एलसिएम भनेको 8ले पनि र 12ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो नम्बर हो, त्यो भनेको 8 र 12 को एलसिएम त 24 हो। 8ले 24लाई 3 पटक काट्छ, माथि एक्स माइनस 2 छ भनेपछि 3 times of x minus 2 plus 12ले 24लाई 2 पटक काट्छ, माथि एक्स छ 2 इन्टु एक्स भनेको 2x, यति गर्दा 1 हुन्छ। This implies अब यसलाई ब्राकेट खोल्नु, 3 इन्टु एक्स भनेको 3x minus 3 दुना 6 प्लस 2x गर्नुभयो भने यो 24 उता गएर 24 एकाना 24 हुन्छ। This implies 3x plus 2x भनेको 5x आयो इक्वल्स टु 24। अब यो माइनस 6 उता जाँदा प्लसको 6 हुन्छ, 24 प्लस 6 भनेको तपाईँको 30 भयो। This implies अब x को भ्यालु कति आयो त भन्दा 24 प्लस 6 30 अपन 5 आयो। यो भनेको देयरफोर x equals to कति आयो त 6। देयरफोर x equal to के आयो 6। ल अब उक्त काम कति दिनमा पुरा भयो भन्दाखेरि हेर्नुहोस् त, मानौँ उक्त काम त हामीले x दिनमा पुरा भयो भनेर भनेका छौँ हो। त्यसो अब कन्क्लुजन लेख्ने, अत उक्त काम है, अत उक्त काम है, उक्त काम के त, उक्त काम 6 दिनमा, अत उक्त काम 6 दिनमा चाहिँ के भयो त पुरा भयो है। अत उक्त काम चाहिँ के भयो 6 दिनमा चाहिँ पुरा भयो भनेर तपाईँले भनेपछि त 5 नम्बर पाकेको त गाह्रो कुरै छैन कि है। यति भनेपछि 5 नम्बर मस्त तरिकाले पाएको, गाह्रो कुरै छैन, टेन्सन मान्नै पर्दैन। गणित भनेर नआत्तिनुहोस्, एकदम डिटेलवाला क्लास मैले सुरु गरेको छु है। अहिलेदेखि तपाईँ जोडिएर यो 2083 को असारसम्म, सङ्घको खरदारसम्म पढ्न मिल्छ। जता जताको लागि तपाईँ क्लास जोडिए पनि, यो म्याथ मात्रै जोडिनु पर्यो भने शुल्क पनि धेरै महँगो छैन। योभन्दा छोटो एलसिएमले गर्दा मिल्दैन, म्याथमा आइक्यूमा गर्न मिल्छ है। तपाईँले यो चाहिँ के गर्न पाउनुहुन्न भने एलसिएम मेथडबाट आइक्यूमा त एकैछिनमा आउँछ, त्यसरी यहाँ गणितमा गरेर नम्बर पाइँदैन। यो मैले गणित सिकाइरहेको अहिले आइक्यू सिकाएको होइन, त्यही भएर मैले गणित स्टाइलले नै गर्नुपर्छ। यसलाई आइक्यू स्टाइलले गऱ्यो भने म 3 स्टेपमा एन्सर निकाल्छु, तर अहिले म तपाईँलाई आइक्यू सिकाइरहेको छैन, म तपाईँलाई गणित सिकाइरहेको छु। ठिक छ, कुरा बुझ्नुभयो तपाईँहरूले? भन्नुहोस् त, भयो है, क्लियर छ नि? ल नेक्स्ट क्वेसनतर्फ जाउँ है त। ल हेर्नुहोस्, ए र बीले एउटा काम क्रमशः 30 दिन र 18 दिनमा गर्न सक्छन्। एले एक्लै काम सुरु गर्यो र 6 दिनपछि बीले काम पुरा नभएसम्म उसलाई साथ दियो। सम्पूर्ण काम कति दिनमा पुरा भयो? ल सल्युसनमा जाउँ है। एले 30 दिनमा एक काम गर्छ, ठिक छ। एले के गर्छ? 30 दिनमा के गर्छ? एक काम गर्छ। एले 30 दिनमा एक काम गर्छ। देयरफोर एले, अब हेर्नुहोस्, देयरफोर एले एक दिनमा कति काम गर्छ त? देयरफोर एले एक दिनमा कति काम गर्छ त? एकका मुनि 30 काम गर्छ है। देयरफोर एले एक दिनमा कति काम गर्छ? एकका मुनि 30 काम गर्छ। त्यसै गरी बीले है, त्यसै गरी बीले 18 दिनमा है, बीले 18 दिनमा एक काम गर्छ, ठिक छ। बीले 18 दिनमा के गर्छ? एक काम गर्छ। देयरफोर बीले एक दिनमा है, देयरफोर बीले के गर्छ? एक दिनमा चाहिँ कति काम गर्छ त साथी हो भन्दा एकका मुनि 18 है। बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 18 काम गर्छ, ठिक छ। यति लेखेको त बुझ्नुहुन्छ है। अब हेर्नु, एले एक्लै काम सुरु गर्यो र 6 दिनपछि बीले काम पुरा नभएसम्म उसलाई साथ दियो। ल अब हेर्नु है, चित्र बनाऊ। के त भन्दा मानौ यो ठाउँमा काम सुरु भयो, यो ठाउँमा गएर काम सकियो भने के भयो त भन्दा एले एक्लै काम सुरु गर्यो, एले एक्लै काम सुरु गर्यो र 6 दिनपछि भनेको मतलब एले एक्लैले कति दिन काम गर्यो? 6 दिन काम गर्यो है। एले एक्लैले 6 दिन काम गर्यो। त्यसपछि के भयो त भन्दाखेरि 6 दिनपछि बीले काम पुरा नभएसम्म उसलाई साथ दियो। अर्थात् योभन्दा उता ए र बी मिलेर के गरे? बाँकी काम पुरा गरे है। ए र बी मिलेर बाँकी काम पुरा गरे। अब हेर्नुहोस् केलाई एक्स मान्ने त? अब तपाईँलाई यहाँदेखि यहाँसम्मको समय पनि त थाहा छैन, यसलाई एक्स मान्न सक्नुहुन्छ एक, होइन, यसलाई एक्स मानेर गर्न सकिन्छ। अथवा तपाईँलाई सोधेको के छ? सम्पूर्ण काम कति दिनमा पुरा भयो भनेको छ, त्यसैलाई एक्स मानौ भने त अब जस्तो यो समय मानौ ए र बीले बाँकी काम एक्स दिनमा पुरा गरे भने एक्सको मान निकालेर अनि यो 6 जोड्यो भने सम्पूर्ण काम सक्न लाग्ने समय त आउँछ। तर त्यो गरिराख्नुको सट्टा जे सोधेको छ मानौ अब बाँकी काम कति दिनमा पुरा भयो भनेको भए ए र बीले बाँकी काम एक्स दिनमा पुरा गरे भनेर त्यसलाई एक्स लेट गरिन्थ्यो। तर अहिलेलाई के भनेको छ त भन्दा सम्पूर्ण काम कति दिनमा पुरा भयो भनेको छ। त्यही भएर अब के गरौँ हामी भन्दाखेरि मानौ के त, मानौ सम्पूर्ण काम अथवा पुरा काम है, मानौ सम्पूर्ण काम चाहिँ के भयो त, मानौ सम्पूर्ण काम चाहिँ एक्स दिनमा पुरा भयो है। मानौ सम्पूर्ण काम चाहिँ के भयो त भन्दाखेरि एक्स दिनमा पुरा भयो है। मानौ सम्पूर्ण काम चाहिँ के भयो? एक्स दिनमा पुरा भयो होला। त्यसो अब तपाईँ यहाँदेखि जानुभयो यहाँसम्म भने है, तपाईँ यहाँदेखि के भयो त भन्दा यहाँसम्म जानुभयो भने यो के भयो त? एक्स दिन भयो। किनभने मैले पुरै काम कति दिनमा सकियो निकाल्नु पर्ने छ नि, त्यही भएर त्यसैलाई मैले एक्स माने। त्यसो अब हेर्नु है, त्यसो अब हेर्नुहोस्, म यहाँनिर के लेख्छु? ए लेख्छु, यहाँनिर के लेख्छु? बी लेख्छु, ठिक छ। अब काम गरेको दिन लेख्छु, एक त म के लेख्छु? काम गरेको दिन लेख्छु है। एक त म के लेख्छु? काम गरेको दिन लेख्छु र अर्को चाहिँ के लेख्छु भन्दा गरेको काम, त्यो कति दिन काम गर्यो त्यसमा कति काम भयो त्यो काम लेख्छु। ल अब एले कति दिन काम गर्यो, ल मलाई यो चित्र हेरेर भन्नु त, ल एले कति दिन काम गर्यो, ल कमेन्टमा लेख्नु त, एले कति दिन काम गरेको छ, ल फटाफट च्याटमा भनिहाल्नुहोस् है। ल भन्नुहोस् भन्नुहोस्, कमेन्टमा लेख्नु त। ल एले कति दिन काम गरेको छ, अब राम्रोसँग हेर्नु है। ए हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म पनि ए छँदैछ, यहाँदेखि यहाँसम्म पनि ए छँदैछ, अर्थात् एले त सुरुदेखि अन्तिमसम्म गर्यो, अर्थात् एले कति दिन काम गर्यो? एक्स दिन काम गर्यो। अब बीले कति दिन काम गर्यो हेर्नुहोस् त, जम्मा काम 6 दिन हो, 6 दिन मध्ये हेर्नुहोस् त, सरी जम्मा काम एक्स दिन हो, जम्मा काम सक्न एक्स दिन हो, एक्स दिन मध्ये यो 6 दिन चाहिँ बी थिएन नि त होइन, एक्स दिन मध्ये 6 दिन चाहिँ बी थिएन, अर्थात् एक्स माइनस 6 दिन चाहिँ के थियो त? बी थियो काममा भन्न पायो कि पाएन? यहाँदेखि यहाँसम्म पुरा एक्स हो, एक्स मध्ये यो 6 हो भने अब बीले कति दिन काम गर्यो भन्दा यो पुरा एक्स माइनस 6 दिन यो भागमा बीले काम गरेको छ। यति त बुझ्नुहुन्छ। अब हेर्नुहोस् एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा एकका मुनि 30 काम गर्छ भने एले एक्स दिनमा कति काम गर्छ? हेर्नुहोस् त, एले एक्स दिनमा कति काम गर्छ त भन्दा एकका मुनि 30 इन्टु एक्स काम गर्छ। बीले एक दिनमा के गर्छ? एकका मुनि 18 काम गर्छ भने बीले एक्स माइनस 6 दिनमा कति काम गर्छ? एकका मुनि 18 इन्टु एक्स माइनस 6 काम गर्छ। र यति लेखेको क्लियर भयो कि भएन? ओके ल ठिक छ। अंशु चौधरीले एक्स माइनस 6 भन्नुभएको थियो, भेरी गुड। ल ठिक छ है, ल ओके। ल अब तपाईँले के गर्नु पर्यो भने हेर्नु है, अब तपाईँले के गर्नु पर्यो भने अब जम्मा काम त कति हो त? एक हो है। अब के हो त भन्दा ए र बी दुवैजना मिलेर गरेको काम त कति हो? एक हो है। जम्मा काम त एक हो। अब जम्मा काम एक मध्ये एले कति गरेछ त भन्दा हेर्नुहोस् त, एक्सका मुनि 30 काम गर्यो एले, हेर्नुहोस् त एक्सका मुनि 30 काम एले गर्यो प्लस बीले कति काम गर्यो भन्दाखेरि एक्स माइनस 6 का मुनि 18 काम गर्यो, यो गर्दाखेरि तपाईँको एक आयो। ओके ल, अब 30 र 18 को एलसिएम लिनु पर्यो भनेपछि 30 र 18 को एलसिएम कति हुन्छ? एलसिएम लिन आउँछ नि होइन, यहाँ 30 लेख्नु यहाँ 18 लेख्नु। अब यो देखाउन परेन यो एलसिएम निकालेको, त्यही भएर यदि देखाउनु पर्ने भए सबसे सानो नम्बर कतिले भाग जान्छ दुइटैलाई गर्दै गर्दै गइन्थ्यो। अहिले चाहिँ यो देखाउनु पर्दैन यो एलसिएम निकालेको, त्यही भएर सबसे ठुलो कतिले जान्छ? 6ले। यसलाई 5 पटक, यसलाई 3 पटक। अब के छ त, 5 र 3लाई जाने त अरू साझा नम्बर छैन, त्यही भएर बाहिरको नम्बर गुणन गर्ने त भने 6 इन्टु 5 30 इन्टु 3 भनेको 90 रहेछ एलसिएम होइन। यसरी गर्ने है त। जहाँ एलसिएम देखाउनु पर्छ त्यहाँ सबसे सानो कतिले भाग गर्छ गर्दै जाने, तर अहिले एलसिएम देखाउनु पर्दैन, त्यही भएर यिनीहरूको एलसिएम भनेको कति हुन्छ? 90 हुन्छ है। यिनीहरूको एलसिएम 90 हुन्छ। 30ले 90लाई 3 पटक काट्यो, माथि एक्स छ 3x plus 18ले 90लाई 5 पटक काट्यो, माथि एक्स माइनस 6 छ, 5 टाइम्स छ एक्स माइनस 6, यो गर्दा 1 आउँछ। This implies 3x plus, अब 5ले ब्राकेट खोल्नु त 5x minus 5 6 30 equals to तपाईँको 90 भयो। This implies अब 3x plus 5x 8x equals to minus 30 उता जाँदा के भयो त 90 प्लस 30 भएर यो 120 भयो। This implies अब यहाँबाट एक्सको भ्यालु आउँछ 120 का मुनि 8 आयो होइन, 8ले चाहिँ कतिपटक काट्छ त 8 1 8, 8 5 40, भनेपछि देयरफोर एक्सको भ्यालु कति आयो त 15 है, 15। ल अत आवश्यक समय 15 दिन रहेछ भनेर लेखे पनि भयो, अथवा अत सम्पूर्ण काम है, अत सम्पूर्ण काम है, अत सम्पूर्ण काम के त सम्पूर्ण काम 15 दिनमा है, अत सम्पूर्ण काम के त 15 दिनमा चाहिँ के त पुरा भएछ भनेर भने पनि मिल्छ।
अथवा यत्रो लेख्न मिलेन भने अत आवश्यक समय 15 दिन रहेछ भने पनि फरक चाहिँ पर्दैन। ठिक छ? ल भन्नुहोस्, बुझियो या बुझिएन? ल मलाई फटाफट च्याटमा लेखेर जानकारी गराउनुहोस् त साथीहरू, सबैजनाले भन्नुहोस् बुझ्नुभयो या बुझ्नु भएन। ल comment and let me know है, फास्ट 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 कमेन्ट गर्नु है। यो एकदमै तपाईँ अहिलेदेखि जोडिएर यो सङ्घको खरिदारको एक्जामसम्म पढ्न पाइन्छ। तपाईँ जता जताको लागि तयारी गरेको भए पनि हरेक टपिक चिरफार गरेर पढाइन्छ है। हरेक टपिक मैले एकदम डिटेलमा पढाउँछु, यतिको डिटेलमा गणित अन्यत्र पढाइ हुँदैन, म त्यो डिटेलमा पढाउँछु तपाईँलाई यो गणितको कक्षा है। ठिक छ नि? यो कुरा बुझ्नुभयो सबैले? ल भन्नुहोस्, च्याटमा लेख्नुहोस् त। भयो? अर्को प्रश्न जाउँ। ए, बी र सीले हेर्नुहोस् त एउटा काम छुट्टा छुट्टै क्रमशः 6, 10 र 15 दिनमा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे तर 2 दिनपछि सीले छोड्यो, बाँकी काम कति दिनमा सकिनेछ भनेर यसले भन्यो। अब हेर्नुहोस्, एले 6 दिनमा एक काम गर्छ, ठिक छ। हेर्नु है, एले 6 दिनमा के गर्छ? एक काम गर्छ। यो हामीलाई क्वेसनले दिएको छ है। देयरफोर अब एले एक दिनमा कति काम गर्छ? एले एक दिनमा कति काम गर्छ भन्दाखेरि एले एक दिनमा 1 का मुनि 6 काम गर्छ, ठिक छ। एले एक दिनमा कति काम गर्छ? 1 का मुनि 6 काम गर्छ। त्यसै गरी हेर्नुहोस्, एले 10 दिनमा एक काम गर्छ, ठिक छ। एले 10 दिनमा के गर्छ? सरी बीले है, ए त भइसक्यो, बी हो यो। बीले 10 दिनमा एक काम गर्छ है, बीले 10 दिनमा एक काम गर्छ। देयरफोर बीले एक दिनमा, देयरफोर बीले एक दिनमा कति काम गर्छ त? बीले एक दिनमा 1 का मुनि 10 काम गर्छ है। बीले एक दिनमा के गर्छ? 1 का मुनि 10 काम गर्छ, ठिक छ। त्यसै गरी सीले हेर्नु है, त्यसै गरी सीले 15 दिनमा एक काम गर्छ है। सीले हेर्नुहोस् त, सीले के गर्छ? 15 दिनमा है, सीले के गर्छ? 15 दिनमा चाहिँ के गर्छ? एक काम गर्छ है। सीले यदि 15 दिनमा एक काम गर्छ भने देयरफोर सीले एक दिनमा है, देयरफोर सीले एक दिनमा कति काम गर्छ भन्दाखेरि 1 का मुनि 15 काम गर्छ, ठिक छ। सीले एक दिनमा कति काम गर्छ? 1 का मुनि 15 काम गर्छ। ल यो गिभन हो, यो दुनियाँको हर कोहीले लेख्छ, यो गाह्रो कुरै छैन है। यो गिभन हो, यो दुनियाँको हर कोहीले लेख्छ। अब तपाईँले गर्ने के हो त भने चित्र बनाउने है। उनीहरूले सँगै काम सुरु गरे। अब यहाँ अलिकति ठाउँ छोड्नु, केही ल्याङ्ग्वेज यहाँ लेख्नुपर्छ, पहिला चित्र बनाइहाल्नु, चित्र बनाएर त्यही अनुसार लेख्दा हुन्छ कि। उनीहरूले सँगै काम सुरु गरे तर 2 दिनपछि सीले छोड्यो। यहाँ हेर्नु है, उनीहरूले सँगै काम सुरु गरे अथवा काम सुरु गर्दा एबी र सी सँगै थिए, तर 2 दिनपछि सीले काम छोड्यो भनेको मतलब एबी र सीले सँगै 2 दिन काम गरे, त्यसपछि कसले काम छोड्यो? सीले काम छोड्यो, त्यसपछि सीले काम छोड्यो। अब सीले काम छोड्यो भने यहाँदेखि काम नसकिउन्जेलसम्म त कसले काम गर्नु पर्यो? पक्कै पनि ए र बीले मिलेर काम गर्नु पर्यो। अब केलाई एक्स मान्ने? बाँकी काम कति दिनमा सकिनेछ भनेको छ। अब त्यसो भने जे सोधेको छ त्यसैलाई एक्स मान्ने क्या। भनेपछि अब के त भन्दाखेरि बाँकी काम चाहिँ एक्स दिनमा सकियो भनेर मान्ने। त्यसो अब ल्याङ्ग्वेज लेख्ने, मानौ मानौ है, मानौ के त बाँकी काम है, मानौ के त बाँकी काम एक्स दिनमा पुरा भएछ भन्नुहोस् अथवा सकिनेछ भन्नुहोस्, केही फरक पर्दैन। ल मानौ बाँकी काम एक्स दिनमा पुरा भएछ। त्यसो अब तपाईँहरूले यहाँ मलाई भन्नुहोस्, एले कति दिन काम गर्यो, बीले कति दिन काम गर्यो, सीले कति दिन काम गर्यो। पहिला काम गरेको दिन लेख्ने है, पहिला के लेख्ने? काम गरेको दिन लेख्ने, ठिक छ। पहिला के लेख्ने? काम गरेको दिन लेख्ने, त्यसपछि के लेख्ने? गरेको काम लेख्ने है, गरेको काम लेख्ने। ल अब मलाई भन्नुहोस् त, एले कति दिन काम गर्छ? चित्र हेरेर भन्नु एकदम सजिलो छ। एले कति दिन काम गर्यो? ल क्विक क्विक कमेन्टमा भन्नुहोस् त, एले कति दिन काम गर्यो, त्यसै गरी बीले कति दिन काम गर्यो, त्यसै गरी सीले कति दिन काम गर्यो। ल भन्नुहोस् मलाई, एले कति दिन काम गरेछ भन्नुहोस् त। ल यहाँ हेर्नु है, राम्रोसँग हेर्नु, ए यहाँ पनि छ, यहाँ पनि छ, यो 2 यो एक्स हो भनेपछि एले कति दिन काम गर्यो? 2 प्लस एक्स डेज काम गर्यो। हेर्नु है, बी यहाँ पनि छ, यहाँ पनि छ, अर्थात् काम सुरुदेखि अन्त्यसम्म बी छ भनेपछि बीले पनि के गर्यो? 2 प्लस एक्स दिन काम गर्यो। भने सीले चाहिँ कति दिन काम गर्यो त भन्दा सी त यो खण्डमा मात्रै छ, यहाँ छ त छैन। यो खण्ड यहाँदेखि यहाँसम्म भने कति दिन हो? 2 दिन हो, ठिक छ। भनेपछि सीले 2 दिन। यो लेखेको बुझ्यो कि बुझेन? मेन यो बुझ्नु पर्यो। ल फटाफट भन्नुहोस् त, यति लेखेको बुझ्यो कि बुझेन? ल त्यसो अब गरेको काम कति? एले एक दिनमा एक काम मुनि 6 काम गर्छ भने एले 2 प्लस एक्स डेजमा कति काम गर्छ? 1/6 इन्टु 2 प्लस एक्स काम गर्छ। बीले 1 डेमा कति काम गर्छ? 1/10 काम गर्छ भने बीले 2 प्लस एक्स डेजमा 1/10 इन्टु 2 प्लस एक्स काम गर्छ। सीले 1 डेमा 1/15 काम गर्छ भने सीले यो 2 डेजमा कति काम गर्छ? 1/15 इन्टु 2 काम गर्छ। ल यो लेखेको बुझ्नुभयो? ल क्विक क्विक भन्नुहोस् त, यति लेखेको बुझ्नुभयो? ल ओके, यो बुझ्नुभयो भने अब हामीलाई के थाहा छ भन्नुहोस् त? अब जम्मा काम त एक हो है, तिनैजना मिलेर गरेको त के हो भन्नुहोस् त? अब के हो त भन्दाखेरि जम्मा काम है, अब जम्मा काम भनेको त कति हो? एक हो। जम्मा काम मध्ये एले कति गरेछ हेर्नुहोस् त, एले कति गरेछ? 2 प्लस एक्स का मुनि 6 काम गरेछ, प्लस बीले कति काम गरेछ? 2 प्लस एक्स का मुनि 10 काम गरेछ, प्लस सीले कति काम गरेछ? 2/15 काम गरेछ। यो सबै गर्दा कति भयो? 1 भयो। त्यसो अब हेर्नुहोस्, एक्स जतिलाई एक ठाउँमा लिने अर्कोलाई छुट्टै उता लग्ने कि 6 र 10 को एलसिएम कति? 6 र 10 को एलसिएम कति हुन्छ? 30 हुन्छ। 6ले 30लाई 5 पटक काट्यो, माथि 2 प्लस एक्स छ, 5 टाइम्स अफ 2 प्लस एक्स प्लस 10ले 30लाई 3 टाइम्स काट्यो है, 3 टाइम्स अफ 2 प्लस एक्स गर्नुभयो भने यो 1 यो 2/15 उता जाँदाखेरि माइनस हुन्छ, 1 माइनस 2/15 भनेको 15 एलसिएम लिनु भने 15 1 15 माइनस 2 भनेको यो भनेको 13 का मुनि कति हुन्छ? 15 हुन्छ। This implies, अब यसलाई सिम्प्लिफाई गर्नु, 5 2 जा 10 plus 5x plus 3 2 जा 6 प्लस 3x equals to यो भनेको 13 का मुनि 15 इन्टु के हुन्छ? 30 हुन्छ। This implies 5x plus 3x भनेको 8x plus 10 plus 6 16 equals to 15 एकान 15, 15 दुना 30, 13 दुना कति भयो? 26 भयो। This implies अब 8x equals to कति भयो त? यो 16 उता जाँदा माइनस 16 हुन्छ, 26 माइनस 16 भनेको 10 हुन्छ है, 10 हुन्छ। अथवा यहाँबाट यो भनेको x को भ्यालु आयो 10/8 आयो, यो भनेको 5/4 लेख्न सकिन्छ। देयरफोर x भनेको 5/4 भनेको 4 एकान 4 एक बाँकी 1 एकका मुनि 4 दिन लेख्न मिल्यो कि मिलेन? मिल्यो, बिल्कुल मिल्यो है। ल अत अब लास्टमा क्लोज लेख्ने, अत अब हामीले यही बाँकी काम सकिने एक्स दिन मानेको थियो नि त, एक्सको भ्यालु आइसक्यो भनेपछि अत बाँकी काम, अत के त बाँकी काम के त 1 एकका मुनि 4 दिनमा चाहिँ के हुन्छ? सकिनेछ अथवा पुरा हुनेछ है, अथवा समाप्त हुन्छ, जे लेखे पनि हुन्छ। यही ल्याङ्ग्वेज ठ्याक्कै लेख्नु परेन, जस यसले सोधेको अर्थ अलिकति भाषा फरक भए पनि केही फरक पर्दैन। ल भन्नुहोस्, क्लियर भयो कि भएन साथीहरू? ल फटाफट भन्नुहोस् त मलाई, एभ्रीबडी क्लियर हुनुभयो? ल ल च्याटमा लेख्नुहोस् एभ्रीबडी, फटाफट भन्नुहोस्, एभ्रीबडी क्लियर छ? ल भन्नुहोस् त, युट्युबमा पनि राखौँला, केही छैन, यो भिडियो म युट्युबमा पनि राखिदिन्छु, ठिक छ नि? सबैले बुझ्नु पनि? ल कमेन्ट गर्नु, कमेन्ट गर्नु, बुझ्नु भएको छ नि होइन? क्लियर छ भन्नुहोस् त। ल नेक्स्ट क्वेसन है त, अर्को क्वेसन हेर्नु है। ल यो ट्रिक जान्नुभयो भने नि तपाईलाई धेरै समय पनि लाग्दैन सल्युसन गर्न, अल्मलिने ठाउँ पनि हुँदैन, मजाले एन्सर पनि आउँछ है, फुल मार्क्स पाइन्छ यो प्रोसेसले गर्दाखेरि। ल ल हेर्नु है त, एले एउटा काम 25 दिनमा पुरा गर्न सक्छ, बीले सोही काम 20 दिनमा पुरा गर्न सक्छ। यदि उनीहरूले 10 दिनसँगै काम गरे र बाँकी काम सीले के गर्यो एक्लै 10 दिनमा पुरा गर्यो भने ए, बी र सी मिलेर सोही काम कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। ल हेर्नु है, प्रश्न बवाल छ। ल हेर्नुहोस्, एले 25 दिनमा एक काम गर्छ, एले के गर्छ 25 दिनमा है, एले 25 दिनमा एक काम गर्छ भने है, एले 25 दिनमा एक काम गर्छ भने देयरफोर एले एक दिनमा है, देयरफोर एले एक दिनमा कति काम गर्छ, एकका मुनि 25 काम गर्छ। देयरफोर एले एक दिनमा एकका मुनि 25 काम गर्छ। ल बीले 20 दिनमा एक काम गर्छ है, बीले 20 दिनमा एक काम गर्छ, बीले 20 दिनमा एक काम गर्छ है, बीले 20 दिनमा एक काम गर्छ। देयरफोर अब हामी लेख्छौँ बीले एक दिनमा कति काम गर्छ त, 20 दिनमा यदि एक काम गर्छ भने एक दिनमा कति काम गर्छ भन्दाखेरि एकका मुनि 20 काम गर्छ। ल यति हामीलाई गिभन। ल अब हेर्नु, यदि उनीहरूले 10 दिन सँगै काम गरे, हेर्नुहोस् है, उनीहरूले 10 दिन सँगै काम गरे भन्नुको मतलब काम सुरु गर्दा के ए र बीको कुरा गरेछ, काम सुरु गर्दा ए र बी सँगै थिए, ए र बीले के गरेछन् त 10 दिन काम गरेछन् है, काम सुरु गर्दा ए र बी सँगै थिए, उनीहरूले 10 दिन काम गरेछन्। 10 दिन काम गरेपछि अब बाँकी काम है, मानौ यो पोइन्टमा काम सकिन्छ, बाँकी काम सीले एक्लैले, बाँकी काम सी एक्लैले कति दिनमा पुरा गरेछ त, बाँकी काम सी एक्लैले कति दिनमा, 10 दिनमा पुरा गरेछ। ठिक छ। ल अब एबी र सी मिलेर यसो काम कति दिनमा गर्छन् भनेको छ। अब हेर्नु त, तपाईँलाई सीको समय निकाल्नु पर्यो, यहाँबाट त ए र बीको समय थाहा छ, सीको समय निकाल्नु पर्यो। त्यसो अब हामी के गर्छौँ भन्दाखेरि ल मानौ सीले के गर्छ, एक्स दिनमा एक काम गर्छ है, मानौ सीले एक्स दिनमा के गर्छ, एक काम गर्छ है, मानौ सीले एक्स दिनमा एक काम गर्छ भनेर मान्यो भने देयरफोर सीले एक दिनमा कति काम गर्ने भयो, सीले एक दिनमा कति काम गर्ने भयो, सीले एक दिनमा एकका मुनि एक्स काम गर्ने भयो है, सीले एक दिनमा कति काम गर्ने भयो, एकका मुनि एक्स काम गर्ने भयो। ल अब हेर्नु, ककलले कति दिन काम गरे यसलाई लिस्ट गरौँ। एउटा ए छ तपाईँको, अर्को बी छ, अर्को सी छ। त्यसो अब हेर्नु यहाँ, अब काम गरेको दिन है, अब तपाईँले के लेख्ने भन्दाखेरि काम गरेको दिन यो लेख्ने माथिल्लो लाइनमा, अनि गरेको काम लेख्ने तल्लो लाइनमा। ल अब यो चित्र हेरेर भन्नु त मलाई, ककलले कति कति दिन काम गर्यो, चित्र हेरेर भन्नुहोस् फटाफट क्विक। ककलले कति कति दिन काम गरे, ल कमेन्टमा लेख्नु त, चित्र हेरेर लेख्नु त, चित्र हेरेर भन्नु त कमेन्टमा। ल अब हेर्नु है त, अब तपाईँको यो भयो है। ल एबी र सी हेर्नु त, ए यहाँ मात्रै छ यहाँ छैन, अर्थात् एले 10 दिन काम गर्यो, बी यहाँ मात्रै छ यहाँ छैन भनेपछि बीले पनि 10 दिन काम गर्यो, सी यहाँ मात्रै छ यहाँ छैन, यो भनेको पनि 10 दिन हो। ल एले एक दिनमा एकका मुनि 25 काम गर्छ, एले एक दिनमा एकका मुनि 25 काम गर्छ भने उसले 10 दिनमा एकका मुनि 25 इन्टु 10 काम गर्यो। बीले एक दिनमा एकका मुनि 20 काम गर्छ भने बीले 10 दिनमा एकका मुनि 20 इन्टु 10 काम गर्यो।
सीले एक दिनमा एकका मुनि एक्स काम गर्छ भने सीले 10 दिनमा एकका मुनि 10 इन्टु एक्स, यसरी एकका मुनि एक्स इन्टु 10 काम गर्यो है। ल अब हेर्नु, अब तपाईँले के गर्नु पर्यो त भने अब हेर्नुहोस् त, अब तपाईँको जम्मा काम है, अब तपाईँको जम्मा काम कति भयो त भन्दा 1 भयो, जम्मा काम 1 भयो। त्यसो अब हेर्नुहोस्, एले गर्यो कति काम 10 का मुनि 25 हो, एले गर्यो कति काम 10 का मुनि 25 प्लस बीले गर्यो कति काम 10 का मुनि 20 है, बीले गर्यो कति काम 10 का मुनि 20 प्लस सीले गर्यो कति काम 10 का मुनि एक्स, यो सबै जोड्दाखेरि 1 आउनु पर्यो। त्यसो अब हेर्नुहोस्, 25 र 20 को एलसिएम 100, 25 चौको 100, 4 इन्टु 10 भनेको 40 प्लस 20 पञ्चे 100, 5 इन्टु 10 भनेको 5 इन्टु 10 भनेको 50 प्लस 10 का मुनि एक्स गर्दाखेरि यो 1 आयो। त्यसै लाग्छ। अब 10 का मुनि एक्स इक्वल्स टु 1 माइनस 40 प्लस 50 भनेको 90 का मुनि 100 हुन्छ है, यो त 90 का मुनि 100 हुन्छ। 100 एलसिएम लिँदा 100 एकान 100 माइनस 90 भनेको 10 का मुनि के भयो, 10 का मुनि कति भयो, 100 भयो। This implies अब एक्सको भ्यालु निकाल्नु पर्यो भने के हुन्छ त भन्दा यो 100 यता आउँछ, यो 10लाई मल्टिप्लाई गर्छ, 10 इन्टु 100 का मुनि यो 10 तल आएर भाग गर्छ, 10 10 क्यान्सल हुन्छ, एक्सलाई लाग्यो 100 है, एक्सलाई लाग्यो 100 दिन। अब एक्सले कति दिनमा काम गर्छ, एक्स दिनमा भनेको छु, एक्सको भ्यालु 100 आयो। अब एबी र सी मिलेर सोही काम कति दिनमा पुरा गर्छ, त्यसका लागि त एबी र सीको एक दिनको काम निकाल्नु पर्यो है। फेरि अब हामी के निकाल्छौँ त, फेरि अब के निकाल्छौँ भन्दा A plus B plus C, हेर्नुहोस् है, ए प्लस बी प्लस सीको एक दिनको काम निकाल्छौँ है। ए प्लस बी प्लस सीको एक दिनको काम निकाल्यो भने हेर्नुहोस् त, एले एक दिनमा एकका मुनि 25 काम गर्छ, ठिक छ, प्लस अब बीले एक दिनमा कति काम गर्छ, एकका मुनि 20 काम गर्छ, प्लस सीले एक दिनमा एकका मुनि एक्स, एकका मुनि एक्स भनेको एकका मुनि 100 काम गर्छ। ल यो भ्यालु हेर्नुहोस्। अब 25 20 र 100 को एलसिएम त कति हुन्छ, 100 नै हुन्छ हो। 25 चौको 100 है, 25 चौको 100, 4 एकान 4, 20 पञ्चे 100, माथि 1 छ, 5 एकान 5 प्लस 100 एकान 100, 1 इन्टु 1 भनेको 1 आयो, 4 प्लस 5 9 प्लस 1 10 का मुनि 100 आयो, 10 का मुनि 100 भनेको एउटा जिरो एउटा जिरो काट्दा 1 का मुनि 10 आयो। ल अब पुरा काम सकाउन लाग्ने समय निकाल्नु पर्यो भने त यसलाई उल्ट्याउने अथवा एकलाई चाहिँ पुरा कामलाई चाहिँ एक दिन कामले भाग गर्ने हो हैन। अब के गर्ने त भन्दाखेरि ल देयरफोर पुरा काम है, पुरा काम देयरफोर अब यसो गरौँ न, देयरफोर ए बी र सी है, ए प्लस बी प्लस सी है मिलेर पुरा काम सक्न लाग्ने समय है, पुरा काम सक्न लाग्ने समयका लागि हामीले के गर्नु पर्यो, पुरा काम एकलाई के गर्नु पर्यो, एक दिनको काम एकका मुनि 10ले भाग गर्नु पर्यो। यो भनेको 1 इन्टु 10 का मुनि 1 हुन्छ, यो भनेको तपाईँको कति आयो, 10 दिन, 10 दिन आयो। र अब लास्टमा चाहिँ अत आवश्यक समय 10 दिन रहेछ लेखिदिने। अब धेरै कुरा लेखिसकेको छ, अलरेडी सल्युसन लामो भएको छ, यहाँ भाषा धेरै लम्ब्याउनु पर्दैन। अत आवश्यक समय कति दिन रहेछ, 10 दिन रहेछ। अर्थात् एबी र सी सँगै मिलेर यो काम गऱ्यो भने 10 दिनमा सक्दा रहेछन् भनेर भन्नु पर्यो। ल अब मलाई भन्नुहोस् क्लियर भयो कि भएन, यो क्लियर भयो? ल साथीहरू अब यो क्लियर भयो भनेदेखि अब यो गणितको कक्षा चाहिँ है कसलाई काम लाग्छ त? यो गणितको कक्षा चाहिँ तपाईँको यदि तपाईँ खरिदारको तयारीमा हुनुहुन्छ भने अथवा ब्याङ्कको सहायक लेभलको क्या, जस्तो तपाईँको एनआरबीको अथवा एडिबिएलको हैन, अथवा आरबिबीको हैन, अथवा तपाईँ एनबिएलको तयारी गर्दै हुनुहुन्छ लगायत अरू संस्थानहरू है, अरू संस्थानहरू जसको चाहिँ के त लेख्ने पत्रमा यो गणित छ, यो सबैका लागि काम लाग्छ, सबैका लागि चाहिँ यो क्लास काम लाग्छ। र यो चाहिँ तपाईँको फी चाहिँ 1500 मात्रै हो, फी चाहिँ 1500 ओन्ली। यो फीमा तपाईँले कहिलेसम्म पढ्न पाइन्छ भन्दा यो 2083 है, 2083 को करिब करिब असारसम्म अथवा सङ्घको खरिदारको एक्जाम नहुन्जेलसम्म तपाईँले पढिरहने हो। पढिन्छ, कोर्स सकिन्छ, फेरि सुरु गर्छु, फेरि पढ्ने, फेरि कोर्स सकिन्छ, फेरि चाहिँ सुरु गर्ने, फेरि सकिन्छ, त्यसरी पढ्ने हो। ल साथीहरूलाई आज क्लास कस्तो लाग्यो भन्नुहोस् है। ल पढाइ सेवामा अब चलिरहेका कोर्सहरूको फी स्ट्रक्चरको बारेमा पनि तपाईँहरूलाई म अलिकति जानकारी दिन्छु। अब यो पनि साथीहरूले स्क्रिनसट गर्नुहोला। पढाइ सेवामा क्लास।